तिमीहरू भिडियो बनाएको क्या।
हेलो हेलो नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो र्यान्डम भिडियोमा। अनि म चाहिँ औँसी पूर्णे मात्रै आजभोलि भिडियो बनाउन थालेको छु, किनभने जाँगरै चल्न छोडिसक्यो है यताउति गर्दा गर्दै। अनि आज पनि एकदमै धेरै नयाँ नयाँ सामानहरू लिएर म देखाउनको लागि यहाँ आइसकेको छु। र अब वैशाखे पूर्णे साकेला आइ नै सकेको छ, यही जेठको वैशाखको 29 गते जस्तो लागेको छ है साकेला भाउजू। 29 गते हाम्रो राईहरूको विशेष गरी उभौली पर्व सुरु हुँदैछ र त्यसपछि चाहिँ लगातार अब हाम्रो साकेलाहरू हरेक शनिबार भइ नै हाल्छ, त्यसको सेड्युलहरू पछि अब आइहाल्छ, सबैजनालाई थाहा भइहाल्छ है। र आज चाहिँ हामीले विशेष गरी साकेलाको लागि तयार गरेको सामानहरू म देखाउन लागिराखेको छु। र फर्स्टमै यहाँ देख्न सक्नुहुन्छ ब्याज है, यो चाहिँ बुन्छत ब्याज हो। यसमा छिकुरमा पनि भन्छ, बुन्छत पनि भन्छ। यसलाई चाहिँ अब विभिन्न राईहरूको पनि थुप्रै हामी थुप्रै राईहरू छौँ, धेरै राईहरू मध्येको आफ्नो आफ्नो यसको चाहिँ नाम छ है। र चामलिङ राईहरूले चाहिँ यसलाई छिकुरमा भन्छ भनेर मैले चाहिँ सुनेको छु। त्यो पनि ठाउँअनुसार चामलिङ नै भए पनि फरक फरक भनिँदो रहेछ। अब त्यो चाहिँ सबै डिटेल्समा मलाई राम्रोसँग थाहा छैन। र आज चाहिँ यहाँ सबैभन्दा पहिला चाहिँ म यो के भन्छ अरे बुन्छतकै बारेमा देखाउँछु, बुन्छत नै देखाउँछु। मसँग यति धेरै बुन्छतको सामानहरू छ। एकैछिन यहाँ फोन आयो। ल अब चाहिँ फेरि पनि म सामानहरू अघिकै कन्टिन्यू गर्छु। म थोरै मलाई मेरो थोरै कल आएको भएर डिस्टर्ब भयो। अनि यता बाहिरतिर पनि के भन्छ अरे आवाजहरू आइरहेको छ, अब त्यसको लागि सरी है। अनि मैले चाहिँ बुन्छतकै सामानहरू देखाइराखेको थिएँ। अनि बुन्छतको सामान मध्येको यहाँ छ मसँग यो चाहिँ माला हो, बुन्छतको माला। यहाँ मैले गाँठो पारेर राखेको छु। यो चाहिँ दुई पिस छ, यसरी माला लाउने हो यो बुन्छतको भने। अर्को छ यहाँ यो चाहिँ शिरफुल हो है। यो चाहिँ ठ्याक्कै यहाँ जुरो बनाएर यसरी शिरफुल लाउने हो। यो चाहिँ राम्रोसँग सेट गर्न बाँकी छ, यसरी शिरफुल यो हो बुन्छतको। अनि अर्को छ मैले यहाँ लगाइराखेको छु यो ब्याज। र हामीसँग छ यहाँ इयरिङ पनि छ, यो चाहिँ बुन्छतकै इयरिङ। अब यो आउँदै गरेको साकेला लगायत अरू सबै कुनै पनि समयमा चाहिएको छ भने तपाईहरूले अर्डर गर्न सक्नुहुनेछ। अनि सबैभन्दा धेरै यहाँ छ यो अर्डरको पनि हो। यहाँ छ किरिङ है, बुन्छतको किरिङ। यो चाहिँ साइज छ, यो अलिकति ठुलो साइज छ भने यो चाहिँ अलिकति सानो साइजको छ है, देख्न सक्नुहुन्छ किरिङ। ल यो भयो बुन्छतको सामान। अनि अब म देखाउँछु यहाँ यो चाहिँ हाम्रो भाउजूले अलरेडी बुनेर राखिराख्नु भएको रहेछ। यो कस्तो क्युट क्युट रबर ब्यान्ड है, कपाल बाँध्ने, सानो सानो छ कपाल बाँध्ने यो कपाल बाँध्ने हो यो, देख्न सक्नुहुन्छ है। अनि यहाँ छ अरू, यो चाहिँ चिम्टी हो, एउटा लगाइहालौँ चिम्टी, एउटा लाउँ है त। ल यो चाहिँ चिम्टी मैले लाएँ, अलिक भएन। ल यो चिम्टी यसरी लाउने, अर्को पनि लगाऊँ रेड कलरमा। ल यता चिम्टी, यो चाहिँ सानो सानो चिम्टी भयो है। यो हामीसँग भएको सामान। र अर्को छ अहिले थुप्रै सामानहरू तयार भएको छ हामीसँग। कति चाहिँ अर्डरको हो भने कति चाहिँ अब बेच्नको लागि हो है। यहाँ छ सिलाम सागमा भएको लाछा डोरी, यो एकदमै धेरै भेराइटीमा छ, हेर्नुहोस् है। यो चाहिँ म अहिले राम्रोसँग देखाउँछु। यो चाहिँ एक चुप्पा सिलाम सागमाको लाछा डोरी हो भने अब छ हामीसँग विभिन्न कलरमा झोला। यस्तो यो एकदमै मलाई राम्रो लागेको झोलाको कलर। अनि यो चाहिँ 3D झोला हो, सानो चिटिक्कको छ, यहाँ देख्न सक्नुहुन्छ।
छ, यो छ भने अर्को छ कमन कलर, यो प्राय देखाइरहेकै हुन्छु, यो पनि छ र अरू पनि बन्दैछ थुप्रै। अनि यो बाहेक अर्को मलाई मन परेको कलर पनि छ यहाँ, यो कलर र अरू पनि थुप्रै छ है। अब कुन देखाम कुन देखाम भयो मलाई, अब कुन देखाम कुन देखाम भइरहेको छ होइन। अर्को छ यो साकेलाको लागि तपाईहरुले लिन सक्नुहुन्छ। यो छ भने कति धेरै छ के अब है, साकेलाको लागि चाहिने झोलाहरू। ल यहीहरू हो। म चाहिँ अब यसैलाई राम्रोसँग देखाउँछु है। ल यहाँ देख्न सक्नुहुन्छ हामीसँग एकदमै धेरै सामान तयार भइसकेको छ। कति चाहिँ अर्डरको छ भने कति चाहिँ बेच्नको लागि हो। यहाँ देखिहाल्नुभयो यो रबर ब्यान्डहरू छ भने यो बुनछतको सामान। अनि यहाँ छ सिलाम सागमा लाछा डोरी। अनि यहाँ कति धेरै छ झोलाहरू। म झोलाको अप्सनहरू धेरै छ, म एक एक गरेर देखाउँछु। अनि यहाँ हाम्रो सामानहरू यसरी उत्पादन भइराखेको छ। ल म एकचोटि यसलाई देखाउँछु है।